दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक व्यापारीहरूको लागि विकल्प व्यवस्था नगरेर उनीहरू विरुद्ध भएको दुर्व्यवहारका विरुद्ध आन्दोलनमा उत्रिएका यी समूह बीचमा हिजो सम्झौता भएको छ। चार बुँदे सहमति बनेको छ। त्यो सहमतिले अब समस्या समाधान गर्न सक्ने हो कि होइन? काठमाडौँको राष्ट्रिय सभागृह अगाडि 199 घण्टादेखि उभिएर फुटपाथ व्यवसायीहरूलाई विकल्पसहित व्यवस्था गर्नुपर्ने भनेर महानगरपालिकासँग माग राख्दै अभियानमा उत्रिएका युवाहरूसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सम्झौता गर्नुभएको छ र सम्झौतामा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि फुटपाथे व्यापारीहरूका लागि अब विकल्प देखाइनेछ। र सम्झौतामै अर्को महत्त्वपूर्ण बुँदा के पनि भएको छ भनेपछि लुटिएका जो फुटपाथे व्यापारीहरूलाई लखेट्ने क्रममा ती फुटपाथे व्यापारीहरूबाट नगर प्रहरीहरूले लुटेका जति पनि सामग्रीहरू छन् ती सामग्रीहरू भएसम्मका सामग्री सम्बन्धित फुटपाथे व्यापारीहरूलाई फिर्ता गरिनुपर्नेछ। यस्ता महत्त्वपूर्ण मागहरू सम्बोधन गर्नको निम्ति काठमाडौँ महानगरपालिकाका मेयरले प्रतिबद्धता जनाएपछि अभियानमा उत्रिएका 199 घण्टासम्म उभिएर आन्दोलनमा उत्रिएका यी लगायतका युवाहरूले आन्दोलन स्थगित गरेका छन् र 199 घण्टासम्म उभिनु परेपछि उनीहरूका खुट्टा सुन्निएर अत्यन्त दयनीय अवस्थामा पुगेका छन्। यो अवस्थाबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनीहरूका मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता सहित सम्झौता भएको छ। यो सम्झौताको कार्यान्वयन अपरिहार्य छ। यसमा काठमाडौँ महानगरपालिकाको विशेष ध्यानाकर्षण जरुरी छ। सहमति हुनु एउटा कुरा हो, तर यी लगायतको अभियन्ताहरूले उठाएको आवाज निसन्देह सडकका व्यापारीहरूको आवाज हो। सडकका व्यापारी भन्दा बित्तिकै एउटा मानवीयता झल्काउने दृष्टिकोण हो। सडकमा व्यापार गर्न पुग्नेहरू कोही पनि रहरले पुग्दैनन्, उनीहरूको निम्ति बाध्यता हो। उनीहरूलाई पनि सटरभित्र बसेर व्यापार गर्ने रहर हुन्छ पक्कै। ठुला ठुला मलहरूमा व्यापार गर्ने रहर उनीहरूको पनि पक्कै हुन्छ होला। अथवा सहरमा आफ्नै घर बनाएर आफ्नै सटर निर्माण गरेर त्यो सटरभित्र व्यापार गर्ने रहर हुन्छ होला पक्कै पनि। तर फुटपाथमा व्यापार गर्नु, सडकमा व्यापार गर्नु उनीहरूको कस्तो खालको बाध्यता होला? यो बाध्यताबारे सोच्ने कसले? सोच्ने पक्कै पनि शासनमा बस्नेहरूले हो। शासनमा बस्नेहरू भन्नासाथ काठमाडौँ महानगरपालिका भित्रका जनताको निम्ति सोच्ने काठमाडौँ महानगरपालिकाका मेयरले नै हो। मेयरले नीति बनाउने हो। काठमाडौँ महानगरभित्र नीति बनाउने जिम्मेवारी पाएको मेयरले नै हो। चुनाव प्रचारमा जाँदा काठमाडौँ महानगरपालिकाका बासिन्दाहरूको निम्ति हरेक किसिमका सुविधाहरू मैले दिलाउन प्रयास गर्नेछु भनेर मेयर बालेन शाहले चुनावी प्रतिबद्धताका क्रममा बोलेका विषयहरू अहिले सम्झना गर्नुपर्छ। मेयर बालेन शाहले सम्झौतामै भन्नुभएको छ। सम्झौताभन्दा पहिले उहाँले प्रिय यी भनेर सम्बोधन गर्नुभएको सम्बोधन पत्रमा पनि उल्लेख गर्नुभएको छ, मैले चुनावी अभियानमा बोलेका बाचाहरू बिर्सेको छैन, गरिबको चमेली सुन्दिने कोही छैन, बोल्दिने कोही छैन भन्ने आवाज मैले बोलेकै हो। अहिले गरिबको आवाज बोल्ने ठाउँमा र सुन्ने ठाउँमा म पुगेको छु भन्ने पनि बालेन शाहले सम्झना गर्नुभएको छ। त्यही आधारमा भन्ने हो भने पनि काठमाडौँ महानगरपालिकाले फुटपाथे व्यापारीहरूको लागि विकल्प खोज्नै पर्छ। फुटपाथे व्यापारीहरूलाई लखेट्नको निम्ति, उनीहरूका ठेला गाडामा राखिएका सामान लुट्नको निम्ति नगर प्रहरीले जुन किसिमको रौद्र व्यवहार देखाएका थिए, त्यो व्यवहारले पनि सन्देश दिएको छ कि काठमाडौँ महानगरपालिकाले अन्याय गर्यो। त्यो बेला प्रशस्त विरोध पनि भयो, तर विरोधलाई काठमाडौँ महानगरपालिकाले त्यो बेला सुनवाई गरेन।
सामाजिक सञ्जालमा दुई किसिमका आवाज आए। एक पक्षले विरोध गर्यो भने अर्को पक्षले फुटपाथेहरूलाई लखेट्नै पर्छ, फुटपाथेहरूलाई नलखेट्ने हो भने हाम्रो काठमाडौँ सहर सभ्य सहर बन्दैन भन्ने खालका आवाजहरू पनि उठे। सहर कसको निम्ति? सहर गाडी गुडाउनेहरूको निम्ति मात्र हो? सहर धनी सम्पन्नहरूको लागि मात्र हो कि गरिब गुरुवाहरूको लागि पनि हो सहर? सहर गरिबहरूको लागि होइन भने यो देशको जनसङ्ख्याको बहुसङ्ख्यक जनता गरिब छन् भन्ने कुरालाई हेक्का राख्न जरुरी छ। काठमाडौँ महानगरपालिकाले मात्र होइन, यो विषयमा हेक्का राख्न नेपाल सरकारलाई पनि आवश्यक छ। नेपाल सरकारको अहिले नेतृत्व कसले गरिरहेको छ भनिरहनु पर्दैन। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको व्यक्तित्व अहिले सरकारको नेतृत्वमा छ। 10 वर्षसम्म सशस्त्र युद्ध किन गरिएको थियो? गम्भीर बनेर सोच्न जरुरी छ। मेयर बालेन शाहले एक ठाउँ भनेका छन्, सरकारले सोच्दै नसोच्ने, संसदभित्र नीति बनाउने हो, सरकारले नीति बनाउने हो, काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्न सक्छ। यो आवाज एक किसिमबाट सही आवाज हो। मेयर बालेन शाहले उठाएको यो आवाजलाई सरकारले सम्बोधन गर्न सक्नुपर्छ। फुटपाथमा व्यापार गरिरहेका जनताको निम्ति विकल्प के हो? उनीहरूले जीविकोपार्जन कसरी गर्ने? उनीहरूको लागि रोजगारी के दिने? यो सोच्ने कसले? यो व्यवस्थापन गर्ने कसले? सरकारको काम हो कि होइन यो? प्रधानमन्त्री प्रचण्डले सोच्नुपर्छ, 10 वर्षसम्म जनयुद्ध किन गरिएको थियो? जनताको हातमा हतियार किन बोकाइयो? हतियार बोकाएर 17,000 नेपाली जनताको रगत बगाएको परिणाम के आयो? त्यो परिणामले पनि जनताको आवश्यकता पुरा गर्न सकेन। अब के गर्ने त? सरकारको नेतृत्वमा प्रचण्ड भएको बेला फुटपाथका जनताहरूले के गर्ने? उनीहरूले के रोजगारी गर्ने? के व्यवसाय गर्ने? त्यो व्यावसायिक विकल्प दिन सक्नु पर्यो। उनीहरूको छाकबासको व्यवस्था गर्नु पर्यो। 2072 सालमा संविधान जारी भयो। 8 वर्षसम्म समय लगाएर संविधान जारी भएको हो। संविधान सभामा जनताबाट निर्वाचित प्रतिनिधिहरूले तयार गरेको भनेर भनिन्छ यो संविधान। तर नेपाली जनताका निम्ति यो संविधानले के सोच्न सक्यो? के विकल्प दिन सक्यो? रोजगारीको विकल्प के दियो? शिक्षाको विकल्प के दियो? स्वास्थ्यको विकल्प के दियो? किन केही पनि सुधार गर्न सकिएन? 8 वर्षसम्म समय लगाएर बनाइएको संविधान कार्यान्वयनमा गएको पनि यति लामो भइसक्यो समय, तैपनि यो संविधानले कुनै समस्यालाई सम्बोधन गर्न सकेको अवस्था देखिँदैन। के हो त अब विकल्प? कसले विकल्प दिने जनतालाई? जनताका छोराछोरीहरूलाई रोजगारी कसले दिने? यदि यो संविधानले विदेशी शक्तिहरूको स्वार्थलाई मात्र सम्बोधन गर्ने हो भने नेपाली जनताको निम्ति यो संविधानको औचित्य के? यो संविधानको विकल्प नेपाली जनताले सोच्ने कि नसोच्ने? यो गम्भीर प्रश्न अहिले राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन्, जो प्रतिपक्षमा पुगेका छन्, गणतन्त्र स्थापनापछि जो नेताहरू सत्ताको वरिपरि घुम्दै आएका छन्, 16-17 वर्ष सत्तामै बिताइरहेका छन् र समस्याको डङ्गुर थोपरिरहेका छन्, झनपछि झन बेरोजगारी बढाइरहेका छन्, झनपछि झन शैक्षिक माफियाको बिगबिगी मच्चाइरहेका छन्, झनपछि झन स्वास्थ्य क्षेत्रका माफियाहरूको बिगबिगी मच्चाइरहेका छन् र भर्खरै निर्वाचित भएर आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको थाप्लोमा सबै समस्याको बोझ परिरहेको छ। यी समूहले जो आवाज उठायो त्यो आवाजमा असहमति जनाउने ठाउँ छैन। निश्चित रूपमा त्यो आवाजलाई सम्बोधन हुनुपर्छ। त्यो आवाजलाई सम्बोधन गर्न काठमाडौँ महानगरपालिका मात्र बाध्य हो? अवश्य होइन। तर काठमाडौँ महानगरपालिकाले फुटपाथका व्यापारीहरूलाई वैकल्पिक व्यवस्था नगरेर ज्यादतीपूर्ण तरिकाले जो लखेट्ने अभियान चलायो, त्यो लखेट्ने अभियानले सृजना गरेको यो समस्या भएको कारणले गर्दा काठमाडौँ महानगरपालिका विशेष रूपमा यो समस्या समाधानको निम्ति जिम्मेवार निकाय बन्न जान्छ।
र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाकै नेतृत्वमा रहेका कारणले गर्दा उनले विशेष जिम्मेवारी लिनुपर्छ। भारतको राजधानी दिल्लीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा उनको संसदमा सजाएर राख्दा यहाँ काठमाडौँ महानगरपालिकाका बालेनलाई आपत्ति भयो। बालेनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाउनु भयो। त्यो गर्नुपर्ने काम बालेनको थियो कि थिएन प्रश्न उठ्यो। दलका तमाम नेताहरूले बोले। त्यो एउटा नागरिकको हैसियतले बालेनले गर्नै पर्ने काम थियो। प्रत्येक नेपाली नागरिकले आफ्नो नेपाली नागरिकको हैसियतबाट त्यो काम गर्नै पर्ने थियो। भारतले गरेको त्यो हस्तक्षेपकारी गतिविधिको विरुद्धमा आवाज उठाउनै पर्ने थियो। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यो आवाज उठाउँदा बित्तिकै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राख्दा बित्तिकै त्यसले विश्वव्यापी चर्चा पायो। एउटा कुनै सामान्य नागरिकले आफ्नो कोठामा सजाएर राखेको भए त्यो विश्वव्यापी चर्चाको विषय बन्ने थिएन। त्यसकारण अहिले बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र थुप्रिएको बेथिति, काठमाडौँ महानगरपालिकाभित्र सिर्जना भएको बेरोजगारी, काठमाडौँ महानगरपालिकाभित्र देखिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने मेरो मात्र जिम्मेवारी होइन भनेर भाग्ने अधिकार मेयर बालेन शाहलाई छैन। जसरी ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाउँदा बालेनले आम नेपाली जनताबाट जय जयकारको स्वागत पाए, त्यसै गरी मेयर बालेनसँग काठमाडौँ महानगरपालिकाभित्र थुप्रिएको समस्या समाधान गर्ने अवसर पनि हो। यो अवसरको सदुपयोग गर्न जान्नुपर्छ। यो अवसरलाई एउटा चुनौतीको रूपमा पनि स्वीकार गरेर, चुनौती र अवसर सँगसँगै आइपुगेको छ, यसलाई सम्बोधन गरेर अगाडि बढ्न सकियो भने ऐतिहासिक मेयरको रूपमा इतिहास लेख्नेले पनि मेयर बालेन शाहको नाम लेख्नेछन्। यसरी मेयर बालेन शाहले यो मेरो जिम्मेवारी होइन, यो सरकारको जिम्मेवारी हो, यो पूर्व प्रधानमन्त्रीहरूको जिम्मेवारी हो, यो सांसदहरूको जिम्मेवारी हो भनेर आफूलाई पन्छाउन मिल्दैन। आफूले गहन जिम्मेवारीका साथ ती समस्याहरूलाई सम्बोधन गर्न सकियो भने ऐतिहासिक मेयरको रूपमा चर्चाको शिखरमा पुग्न सकिनेछ र त्यसले थप राजनीतिक जिम्मेवारी पनि बढाउँदै जानेछ। यो वास्तविकतातर्फ मेयर बालेन शाहको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। आगे महानगरपालिकाका मेयर र नेपाल सरकारका जिम्मेवार निकायहरूलाई गम्भीरतापूर्वक हेक्का रहोस् कि नेपालका नागरिकहरूको समस्या समाधान गर्ने जिम्मेवारी सबै सत्तासीन व्यक्तिहरूको हो, चाहे स्थानीय तहका सत्तासीन हुन्, चाहे प्रदेश तहका सत्तासीन हुन् अथवा चाहे केन्द्रीय तहका सत्तासीन हुन्, सबैको जिम्मेवारी हो। यदि जिम्मेवारी वहन गर्न सकिँदैन भने जिम्मेवारीबाट सरक्क पन्छिन आवश्यक हुन्छ। थप जिम्मेवारी आफ्नो काँधमा भोलि लिन पाइने हो कि होइन? त्यसकारण अहिले नै जिम्मेवारी बोधका साथ काम गरियो र जनताका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्न सकियो भने जिम्मेवारी थपिँदै जानेछ भन्ने कुरातर्फ सबै राजनीतिक जिम्मेवार नेतृत्वमा रहेका व्यक्तिहरू, सत्तासीन व्यक्तिहरूको ध्यानाकर्षण जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।